सत्य कुरालाई बोल्नुपर्छ क्या नेपालीहरूले। आज सत्यलाई नबोलेको कारण हाम्रो देश यो सेतोलाई सेतो भन्नु पर्यो आज, होइन? सेतोलाई म पार्टी कांग्रेस रहेछ, मेरो एमाले रहेछ, म माओवादी रहेछ, त्यो सेतो भयो भने कालो भन्ने दिन चाहिँ कसैले नआओस्। भोलि हामी त ल उमेर म 40 वर्ष भयो, म त अब सत्य हाम्रो बच्चादेखि पनि यो नेपालमा जन्मिएर यहीँ एउटा व्यवसाय गरेर यहीँ भविष्य होस् भन्ने र सरसफाइ सिङ्गापुर, स्विजरल्यान्ड जस्तो भयो भने त हाम्रो बच्चाहरू किन जानु पर्यो? यहीँ पैसा डलर यहीँ आउँछ, युरो यहीँ आउँछ, हरेक कुरो यहीँ आउँछ।
खै अब अगाडि देखेकै छैन, बालेन शाह नाम मात्रै सुनेको।
धेरै राम्रो मान्छे।
अब यो बालेन शाहले होला नि त बनाएको।
उहाँ जतिको जुन मान्छे तपाईँको यहाँ नेपालमा 50 जना मात्र भयो नि यो देश।
50 जनाले काफी हुन्छ यो देशमा बालेन शाह जस्तो मान्छे?
बोलेर होइन कि यो लाइभ हेर्नु न तपाईँले, यो त सबै अब यहाँ चाहिँ तपाईँको नेताहरूले दिनकै यही बाटो हिँड्छ होला, देख्नुहुन्छ होला कतिको राम्रो बनाएको छ। न्यु रोड हेर्नुहोस्, ठाउँ ठाउँमा तपाईँको धेरै सफा भइसक्यो त।
बालेनले सिङकै भाँचेन भन्ने मान्छेहरू पनि छ दाइ, त्यस्तो।
रवि लामिछानेलाई बरु के हो के हो होइन, हो कि होइन, भर गरेका हुन् कि नभर गरेका त्यो हामी जानेका छैन। जे होस् उसो कलङ्कित भयो, तर बालेन शाहको त्यस्तो कलङ्क के छ खै के, एकदम खुसी, एकदम खुसी।
दाग छैन भनेपछि खुसी हुनुहुन्छ मेयर साहबको कामदेखि? एकदम खुसी।
अब यो बालेन शाहले होला नि त बनाएको।
टाइल मार्बलहरू पहिला नेताहरूको घरमा, राजाहरूको घरमा मात्रै देख्थे, जनताहरूले होइन हिँड्न पाइँदैन थियो यस्तो टाइलमा।
ए कसैको दिमागमा
अहिले पहिलोचोटि होला यो नेपालमा भएको भन्दैछन्, के हो आमा?
त्यही हो, पहिलोचोटि नै हो यो।
खुसी लाग्यो तपाईँहरूलाई पनि?
खुसी लाग्यो।
चिल्लो खालको हेर्नु त बाटो विदेशमा मात्रै हुन्थ्यो यस्तो।
अब यो बनाउँदैछ अझै, अब झन् प्रगति हुँदैछ, अब योभन्दा प्रगति भओस्।
होस्। बालेन शाहलाई कसरी चिन्नुहुन्छ हजुरले चाहिँ?
खै अब अगाडि देखेकै छैन, बालेन शाह नाम मात्रै सुनेको।
नाम मात्रै सुन्नु भएको छ। काठमाडौँले राम्रो बनायो भन्छ फेरि।
राम्रो बनायो भन्छ बालेन शाह।
धेरै राम्रो बालेन शाह, धेरै राम्रो मान्छे।
धेरै राम्रो
उहाँ जतिको यहाँ चाहिँ तपाईँको उहाँ जतिको जुन मान्छे तपाईँको यहाँ नेपालमा 50 जना मात्र भयो नि यो देश।
50 जनाले काफी हुन्छ यो देशमा बालेन शाह जस्तो मान्छे? अहिले हेर्नु त यो होइन राजा महाराजाको घरतिर बिछ्याउने यो मार्बल, भिआइपी मार्बल यतिखेर यहाँ जनताहरूको लागि बिछाएको छ दाइ, हेर्नु त कस्तो लाग्यो दरबार मार्ग अहिले?
हजुर एकदम एकदम राम्रो छ, हेर्नु न तपाईँको एकदम। अब पहिला हामी आउँदाखेरि तपाईँको कहिले मास्क लाउनु पर्ने, पार्किङले कहिले काहीँ ठोकेर तपाईँको हिँड्ने ठाउँ थिएन तपाईँको है, हिँड्दाखेरि कति गाह्रो मान्छेको हुल। अहिले सल्लाहको आनन्द हेर्नु न ल, तपाईँको मनै आनन्द हुने।
अब
मनै आनन्द
हजुर परेन
मास्क लाउन पनि परेन, परेन,
परेन, स्वर्ग जस्तै हुन थाले भन्दैछ त के दाइ?
भनेपछि अब तपाईँको एउटा मान्छेले चाह्यो भने हुने रहेछ।
हुने रहेछ।
यो हो कि main point, to the point चाहिँ।
अब खै अरू जनताले
हो र?
हजुर हजुर एकदम स्वर्ग जस्तो।
स्वर्ग जस्तो लाग्यो हजुर दाइ अहिले? स्वर्ग जस्तो लाग्यो?
अहिले हेर्नु न तपाईँ, अब हामीले बोलेर होइन कि यो लाइभ हेर्नु न तपाईँले, यो त सबै अब यहाँ चाहिँ तपाईँको नेताहरूले दिनकै यही बाटो हिँड्छ होला, देख्नुहुन्छ होला कतिको राम्रो बनाएको छ।
खै अरू नेताले बनाउनै सकेन
न्यु रोड हेर्नुहोस्, ठाउँ ठाउँमा तपाईँको धेरै सफा भइसक्यो त, पहिलाभन्दा धेरै राम्रो।
भनेपछि अरू नेताहरूले नदेखे
अझै यस्तो यस्तै मान्छेहरू अझै जन्मिनु पर्यो नेपालमा।
पऱ्यो।
अनि म त एउटा स्विजरल्यान्ड, जर्मनी, इटाली, नर्वे नगएको ठाउँ छैन, तर मैले चाहिँ तपाईँको धेरै डेभलपको लागि अहिले पहिला र नेपाल अहिले नेपालमा त धेरै फरक छ।
भनेपछि यो चाहिँ के हो
अमेरिका गएन, स्विजरल्यान्ड, जर्मनी, इटाली 9-10 म धेरैचोटि गयो। तर यहाँ चाहिँ अब अहिले आफ्नो यहाँ देशमा तपाईँको यहाँ हेर्नु दरबार मार्ग तपाईँको यहाँनिर कति राम्रो बनाएछ।
अहिले अब? होइन, बालेनले नि युरोप सहर जस्तै बनाउन लागे, चिटिकै बनाउन लागे भन्छन्, के हो दाइ खासमा?
सोच त अस्ति भर्खरै फ्रान्सबाट तपाईँको इन्भाइटेसन पनि आएको हो नि।
हो।
फ्रान्स जस्तो ठाउँ तपाईँको विश्वमा 5औँ नम्बरमा पर्ने देश होइन, अमेरिका, त्यसपछि चाइना, तपाईँ जापान, त्यसपछि जर्मनी, त्यसपछि फ्रान्समा आउने, फ्रान्स 5औँ नम्बरमा पर्छ विश्वमा एउटा चाहिँ एउटा पावरफुल एउटा डेभलपमेन्टको रूपमा, पैसाको स्रोत रूपमा, हरेक कुरामा। तर त्यस्तो देशले त बालेन हामी सबभन्दा गरिबमा गन्ने 26 नम्बरमा पर्छ हामी, कति 26 भन्ने कति भन्ने।
उहाँलाई त्यति बोल्न मन लागेको रहेछ होइन।
तर तपाईँको एउटा के भन्दाखेरि त्यस्तो देशको हामी यहाँ पनि रहेछ एउटा बालेनलाई फ्रान्समा चाहिँ इन्भिटेसन गरेर तपाईँ इज्जत छ, रेड कार्पेट ओछाएर एकदम एकदम ह्याप्पी छु म त, एकदम खुसी लाग्यो।
भनेपछि गर्व लाग्यो नेपाली भएकोमा दाइ मेयर साहबलाई त्यसरी बोलाउँदाखेरि।
उहाँहरू जस्तो तपाईँको चाहिँ अहिले सेफ्टी छैन भने देशमा युवाहरू तपाईँको यहाँ एयरपोर्ट हेर्नुहोस्, दिनकै तपाईँको देश एकदमै अब त्यो भन्ने चिज चाहिँ हामी सरकारले पनि एकदम एटेन्सन हुनुपर्छ।
रित्तिसक्यो अब देशमा युवाहरू।
त्यो एटेन्सन भएन भने भोलि हिमालमा शेर्पा चढ्ने, हिमालमा चढ्ने, म एउटा पर्यटनको एउटा व्यवसायको नाताले म बोल्दैछु। आज पर्यटन र एउटा के अरे चाहिँ टुरिज्मले नै तपाईँ नेपाललाई चाहिँ टुरिज्म र रेमिटेन्सले हो।
हानिरहेको छ। हो।
त्यो अब तपाईँको अहिले सबै युवा बाहिर पठाएर भोलि हिमाल कसले चढ्ने हो होइन?
हो।
त्यो रेमिटेन्स उहाँहरू मात्र लिएर बस्ने हो कि अथवा युवाहरूलाई यहाँ राखेर चाहिँ एउटा स्रोत के अरे स्रोत एउटा अपर्च्युनिटीहरू दिने हो?
एउटा तपाईँको चाहिँ एउटा राइट्स होस् मान्छे हरेक कुराको।
भनेपछि केही समय अगाडि यहाँ पार्किङको कुरा गर्दा दरबारको व्यवसायहरू अलिकता दुखी हुनुहुन्थ्यो भने अहिले यो मेयर साहबको टिमले गरेको यो होइन कदमले गर्दाखेरि व्यापारीहरू खुसी छ भन्ने सुनिरहेको छौँ नि, के हो त यथार्थ कुरा?
उहाँलाई त्यो त यथार्थ कुरा त अब तपाईँ म त कुनै एकदम खुसी छ, एकदम खुसी छ।
व्यापारीहरू खुसी हुनुहुन्छ तपाईँहरू पनि?
म त स्वतन्त्र रूपमा बोल्दैछु हजुर।
अँ अँ
के भन्दाखेरि तपाईँको हिजो तपाईँको होला अब एकैचोटि किन्दाखेरि सलक्क किनेर जाने भने त्यो हातर पतरमा किन्ने भनेको कहिलेकाहीँ पैसा बिर्सिएर पनि तपाईँ जानु सक्छ।
अँ
तपाईँको के के हातरमा त्यो राम्रो पनि हुँदैन सामान किन्दाखेरि।
अँ
एकचोटि मै गाडी लिएर आएछु, मैले पार्किङ आनन्दले गरेको छु, आनन्दले यहाँ म सपिङ गर्न आएको हो अहिले।
अँ
अब तपाईँ आनन्दले हेर्नु पायो, त्यो हिँड्दा पनि आनन्द फिलिङ भइरहेछ, त्यो हो नि त।
अँ अँ भनेपछि किङ्स वेले बल्ल होइन नयाँ जीवन पाएको हो त।
एकदम एकदम राम्रो छ, एकदम किङ्स वेको अहिले यो जुन मार्केट पहिलाभन्दा धेरै भरेको पनि छ। तपाईँ केएफसीदेखि लिएर यहाँतिर तपाईँको सोरुमको अरूदेखि लिएर तपाईँको एकदमै हिँड्न मान्छेलाई दरबारमार्ग पनि जम भन्ने एउटा राम्रो छ एकदम।
हेर्नुहोस् त पर्यटकहरू कति धेरै आउने गर्नुहुन्छ यो बाटोमा।
अहिले आइरहेछ यहाँ छ अहिले दरबारमार्ग हिँड्नुहुन्छ।
कतिपयले यति धेरै काम गर्दाखेरि पनि तपाईँले जसरी भनिराख्नु भएको छ, मेयर साहबको टिमको तारिफ गरिराख्नु भएको छ, बालेनले सिङकै भाँचेन भन्ने मान्छेहरू पनि छ दाइ, त्यस्तो मान्छेहरूको कुरा सुनिराख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
होइन होइन, त्यो त सत्य कुरा के हुन्छ भन्दाखेरि सत्य कुरा अब एउटा हाम्रो नेपालमा एउटा पोलिटिक्स के बेस छ भन्दाखेरि चाहे मैले जतिसुकै राम्रो काम गरोस्, मलाई मन नपर्ने मान्छेले म व्हाइटलाई पनि ब्ल्याकै बनाउँछ होइन। म जति राम्रो काम गरेर भगवान्ले हेर्ने हो र मान्छे सिभिलाइजेसन मान्छेहरूले म पार्टी के अरे चाहिँ बुझ्ने हो, मान्छे बुझ्नेहरूले बुझिन्छ, नबुझ्नेलाई तपाईँको म यो के अरे चाहिँ मैले जति राम्रो सहीचोटि भन्दा नि त्यहीलाई नि त्यो जस्ट राम्रै हो जज गर्दाखेरि, तर त्यसलाई नराम्रै देखिन्छ।
तपाईँको चाहिँ
मान्छेको नेत र तपाईँको उसलाई के एउटा पोलिटिक्सको बेस, नेपाल त एउटा पोलिटिक्समा पनि चलिरहेको हुनाले मैले पोलिटिक्सको एउटा कुरा पनि लगाइहालेँ। एउटा के भन्दाखेरि तपाईँको राम्रो होस् नराम्रो, नराम्रो पचाएर भयो भने आफ्नो पार्टीको लागि सेफ्टीलाई तपाईँ बोल्नुहुन्छ।
तपाईँको चाहिँ के कुराले मन जित्यो बालेन शाहको चाहिँ यो नेतृत्व?
उहाँको चाहिँ के छ भन्दाखेरि एउटा अहिलेको यङ जेनेरेसनको एउटा ट्यालेन्ट होइन, ट्यालेन्ट सत्य कुरालाई बोल्नुपर्छ क्या। नेपालीहरूले आज सत्यलाई नबोलेको कारण हाम्रो देश यो सेतोलाई सेतो भन्नु पर्यो आज होइन। सेतोलाई म पार्टी कांग्रेस रहेछ, मेरो एमाले रहेछ, म माओवादी रहेछ, त्यो सेतो भयो भने कालै भन्ने दिन चाहिँ कसैले नआओस्। भोलि हामी त ल उमेर म 40 वर्ष भयो, म त अब सत्य हाम्रो बच्चादेखि पनि यो नेपालमा जन्मिएर यहीँ एउटा व्यवसाय गरेर यहीँ भविष्य होस् भन्ने र सरसफाइ सिङ्गापुर स्विजरल्यान्ड जस्तो भयो भने त हाम्रो बच्चाहरू किन जानु पर्यो? यहीँ पैसा डलर यहीँ आउँछ, युरो यहीँ आउँछ, हरेक कुरो यहीँ आउँछ होइन त? तपाईँ हामी सबैले बुझेको कुरा। तर पोलिटिक्सहरूले पनि हो, पोलिटिक्स भनेको इम्पोर्टेन्ट हो, तर पोलिटिक्सले नै देश बनाउने हो, पोलिटिक्सले नै तपाईँको चाहिँ युवाहरूलाई, हाम्रो युवाहरूलाई यहाँ रोजगारी दिने हो, सम्पूर्ण तपाईँको चाहिँ यहाँ व्यवस्था गरेर तपाईँको चाहिँ राम्रो बनाउनु पर्यो। सरकारलाई पनि एकदम विनम्र एकदम अनुरोध छ मेरो, किन भन्दाखेरि गर्ने मान्छेलाई गर्यो भन्नु न।
बालेनको त अहिले सरकारले चाहिँ पुरो खुट्टा तानिरहेको छ,
अब सरकारको विषयमा अहिलेको लेटेस्ट अपडेटमा चाहिँ त्यही देखिन्छ, किनभने अस्ति अब तपाईँको वडा अध्यक्षको त्यो न्यु रोडकै विषयमा पनि तपाईँको धेरै कुराहरू आएको हो।
स्वतन्त्र रूपमा काम गर्नै दिइरहेको छैन।
तर बालेन त कुनै पार्टी त होइन, उहाँ त देश बनाउँछु भन्ने लागेको मान्छे हो होइन। स्वतन्त्र रूपमा मेरो युवाहरूलाई भोलि अहिले त तपाईँको यस्तो छ कि म प्रष्ट रूपमा भन्दाखेरि 3 करोड जनसङ्ख्या नेपालमा छ, 3 करोड अबभ। तर होला तपाईँको गाउँघरमा 75 जिल्लाको हिमाल पहाड तराईमा गाउँ गाउँमा लुकेको भन्ने नबुझ्नेहरूले अहिले भोटिङको हिसाबले त्यसरी गइरहेछ। नबुझेपछि त अब के गर्नु त, जसले यहाँ भने यहाँ, भयो भने भयो। तर बुझ्ने मान्छे सिभिलाइजले चाहिँ आज त्यो हेर्दैन है, डेभलप हेर्छ मान्छेको, एउटा उसको ट्यालेन्ट हेर्छ, उसले चाहिँ तपाईँको भिजन हेर्छ, भविष्य हेर्छ, मेरो बच्चादेखिको यो नेपाल बनोस् भन्ने एउटा त्यस्तो मान्छेलाई छान्छ।
बालेनले नेपाल बनाउँछ भन्ने विश्वास छ तपाईँलाई?
एकदम विश्वास छ। तर उहाँ एउटैले मात्र नि हुँदैन, तपाईँ हामी जस्ता युवा र त्यो भएपछि चाहिँ भोलि, किनभने राम्रोलाई त एक दिन त राम्रो भन्नै पर्ने दिन पनि आउँछ होला। जुन अहिले यहाँ सफा भइरहेछ नि, तपाईँको हिजो विदेशी आउनेहरूले के भन्थ्यो भन्दाखेरि आमामा कस्तो तपाईँको उहाँहरूलाई फोहोर, अहिले जे होस् तपाईँको होइन, पोखरा हेर्नु न, लेक साइड एरिया होइन कति राम्रो बनाएछ।
काठमाडौँ टेक्ने बित्तिकै पोखरा उडिहाल्नुहुन्थ्यो हो पहिला पहिला।
अहिले चाहिँ तपाईँको अहिले हेर्नु पाटनहरू, अहिले यो न्यु रोडहरू तपाईँको धेरै राम्रो बनाएको छ यो दरबारमार्गमा। यो चाहिँ हामीले बनाएको भन्नै पर्छ, यो त 100% हो, यो त राम्रो छ। म त अब एउटा पार्टीको हिसाबले पनि कुरा गर्दैन, म स्वतन्त्र रूपमा मैले कुरा गर्नु पर्दाखेरि यो चाहिँ तपाईँको सत्य बालेन जस्तो अहिले तपाईँको 50-100जना अझै निस्किनुपर्छ र पत्रकारदेखि लिएर तपाईँको जुन पदाधिकारीमा बस्नुभएका नेतागादहरूदेखि लिएर उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ। अनि देशको लागि उहाँ जस्तो चाहिँ अलिक बेसी जन्मेर तपाईँको राजनीति गर्ने गर्दै गर्छ, डेभलप गर्नेले गर्दै देऊ न उहाँहरूलाई।
राजनीति आफ्नो एउटा होला, आफ्नो एउटा भूमि, आफ्नो हिसाब पर्सनल कुरा होला, तर डेभलप गर्नलाई त्यसलाई लात हान्ने काम चाहिँ गर्नुहुन्न। भोलि गएर जनताले जाँच गर्छ होइन। उहाँ जस्तो मान्छे अझै जन्मिनु पर्यो र उहाँलाई सपोर्ट पनि गर्नु। नेपाल जनतीय दाजुभाइ दिदीबहिनी सम्पूर्ण यो कलेज युनिभर्सिटी पढ्ने, विदेशमा बसोबास गर्ने, Korea, German, Italy, France, Norway, Sweden, America बस्नेहरू सम्पूर्णले तपाईँको आफन्त एक दुईजना नेपालमै हुन्छ, पैसा पठाएर नेपालमा बुढाबुढीले खाएर बस्ने हो, यो फलाना मान्छेलाई चाहिँ राम्रो गर्नुपर्छ है भनेर चाहिँ विदेशमा बसेकोहरूले पनि तपाईँको सूचना दिनु पर्यो नेपालमा होइन, आफ्नो मान्छेलाई। उहाँहरू त बिचरा नबुझेको हुन्छ, अब विदेशमा बस्नेहरूले त जे भयो नि सरसफाइ देखेको हुन्छ, रुल्स थाहा छ सबैको, सरसफाइ को मान्छेलाई राइट्स राम्रो गर्नुपर्छ, के अरे चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा उहाँहरू त नलेज भयो विदेशमा। अब सिभिलाइज पढेर नै गएको हो नि त, नेपालमा जब नभएर गएको हो, पढेरै छानेर एम्बेसीले अमेरिका भिसा दिन्छ होइन। राम्रो ट्यालेन्ट मान्छेहरू उता तानिरहेछ, अरूलाई भिसा दिन्छ र दिँदै दिएको छैन होइन। ट्यालेन्ट मान्छेहरूलाई बाहिर पढाउँछ, त्यही बच्चाहरूले पनि यहाँ भन्नु पऱ्यो क्या, डेभलप गर्नेहरूलाई सपोर्ट गर्नु पऱ्यो भनेर।
म यहाँ काममा आएको।
कस्तो थियो दरबारमार्ग दिदी हजुरले देख्दा देख्दै?
गनाउँथ्यो नि यहाँ, पोहोर त बल्ल ढल बनाएको।
है, गनाउँथ्यो, फोहोरै यहीँ फाल्थ्यो, दरबारमार्ग किङ्सवे भन्दा पनि लाज लाग्थ्यो।
हजुर हजुर, लाजै मर्नुहुन्थ्यो नि। म यहाँबाट हिँड्न त गनाएर हिँड्नै मन लाग्दैन थियो। अहिले त राम्रो छ।
अहिले कस्तो भएको छ ल भनिदिनुहोस् त। राम्रो छ। कसले गरेको यो, कसले ओछ्याएछ यो मार्बल?
बालेन शाहले।
बालेन शाहले। देख्नु भएको थियो इन्टरनेटतिर, त्यस महानगरले होइन?
हजुर, मैले हिजो देखाएको थिएँ कि। अनि
ए कतिको फरक पाउनु भएको छ दिदी काठमाडौँ सहर?
काठमाडौँ त धेरै फरक छ नि।
धेरै फरक छ, चेन्ज भएको छ।
हजुर,
युवा नेतृत्व आयो भने परिवर्तन हुने रहेछ होइन?
हुन्छ, तर यहाँ खुट्टा तान्छन् र पो गाह्रो छ।
खुट्टा तान्छन् भनेपछि जनताहरूले पनि हेरिरहेछन् खुट्टा तानेको नतानेको सबै है।
हेर्छन् नि, किन नहेर्नु। हजुर,
कस्तो लाग्छ बालेन शाहले चाहिँ के कुराले मन जित्यो दिदी हजुरको?
बालेन शाहको त म यहाँको होइन, तर बालेन शाह उठ्ने बेलामा मैले भोट त गाडीमा सबलाई भोट हाल्नुपर्छ भनेर भोट त मागेको मान्छे हो है, मागेको।
भोटै माग्नु भएको थियो बालेन शाहको लागि है?
हजुर,
तपाईँहरूले त्यत्रो भोट माग्नुभयो, उहाँको लागि दुःख गर्नुभयो होइन? तपाईँहरूले गरेको दुःख अनुसार मेयर साहबले काम गरेछ कि छैन?
अब फर्मल्ली त होइन, इन्डिभिजुअल्ली मैले पसलतिर आउने सबैलाई लौरोमा भोट हाल्नुपर्छ भनेको थिएँ नि त उ बेलामा। अनि पछि जित्नुभयो, खुसी लाग्यो। अहिले त
भोट दिएको अनुसार काम राम्रो भएको छ कि छैन?
धेरै राम्रो छ।
धेरै राम्रो भएको छ।
हजुर,
केही छ अरू नेताको नि कुरा गर्नुभयो अघि तपाईँले,
अरूको त कुरा गर्नु, अब अरूको त उयो नमस्ते।
नमस्ते मात्रै हो, कुरा नगर्ने।
अह,
ल मेयर साहबलाई के छ सल्लाह सुझाव हजुरको तर्फबाट?
मेयर साहबलाई केही सल्लाह सुझाव केही छैन, उहाँले सबै राम्रो काम गरिराख्नु भएको छ होइन। अब हामीले के सुझाव दिने, उहाँ अलरेडी विज्ञ हुनुहुन्छ।
ऐनादेखि हिसाबको भयो चट्ट।
है पहिला पहिला नेताजी बालेनकै हो यो, यता सुन्नु न, पहिला पहिला नेताहरूको राजाहरूको घरमा मात्रै यस्तो हुन्थ्यो मार्बल भन्छन्, जनताहरू पनि हिँड्न पाइयो।
बालनको प्रगति राम्रो छ है, बालनको त्यही त। अहिले हामी पनि हिँड्न पाइएको त्यसमा त एकदम एकदम गजब लाग्छ।
कस्तो लाग्छ मेयर साहबको काम कारबाही? गजब लाग्छ।
ल ठिक छ, ए एकदम सुन्दर भयो, पहिला खतम थियो, अहिले
दरबारमा कस्तो थियो तपाईँले पहिला देख्दा? के भन्नुहुन्छ मेयर साहबलाई?
बधाई भन्न चाहन्छु। यस्तै यस्तै काम गर्दै जानुहोस्।
बधाई हो। दरबारमा पहिला कतिको आउनु गर्नुहुन्थ्यो, कतिको फरक पाउनु
पहिला धेरै त हिँडिन्थेन, त्यही पनि त्यो यस्तो राम्रो चाहिँ थिएन, अहिले जस्तो छ।
है?
हजुर।
आफ्नो ऐना पनि तल देखिने रहेछ अहिले तपाईँकोमै है।
हजुर हजुर।
कसले गरेको केही आइडिया छ हजुरलाई?
हाम्रो बालेन शाह मेयर।
बालेन शाह मेयर महानगरले है।
हजुर हजुर।
कतिको चेन्ज पाउनु भएको छ काठमाडौँ सहर अहिले?
एकदमै पहिलाभन्दा एकदमै भास्ट चेन्ज छ जस्तो लाग्छ मलाई।
भास्ट चेन्ज छ।
हजुर।
सोच्नु भएको थियो यस्तो हुन्छ दरबारमार्गमा यसरी मार्बल ओछ्याइन्छ करोडौँ रुपियाँको भन्ने?
नाइ नाइ नाइ, सोचेको थिएन।
सोचेको थिएन।
हजुर
भनेपछि सोचभन्दा बाहिरको काम भइरहेछ होइन महानगरमा।
हजुर।
कस्तो लाग्छ मेयर साहबको जसरी तपाईँले नाम लिनुभयो, उहाँको कतिको हेर्नुहुन्छ भिडियोहरू, कतिको अहिले मिडियामा चर्चा हुन्छ नि, काम बढी गरेर चर्चा भयो कि यत्तिकै मिडियामा चर्चा भयो?
धेरै जस्तो आइरहेको हुन्छ। काम गरेर पनि चर्चै भएको हो।
काम गरेर चर्चा भयो।
हजुर।
के के कामहरू थाहा छ हजुरलाई मेयर साहबले गरेको भन्ने अथवा चेन्जेस पाउनु भएको?
जस्तै एज इक्जाम्पल बसन्तपुरको, अनि त्यसै अब धेरै छ।
धेरै छ, यहाँ पनि पाइयो होइन, मार्बल हालियो।
त्यही। हजुर।
के छ अरू पोलिटिकल लिडरहरू कतिको हेर्नुहुन्छ, चिन्नुहुन्छ?
लाई अब अरू त भयो यति।
अरू त भयो।
हजुर।
केही छ मेयर साहबलाई सल्लाह सुझाव तपाईँ स्टुडेन्ट भएको हिसाबले?
उहाँले अब राम्रो गरिराख्नु भयो, अझै राम्रो गर्दै गइस्यो भन्छु, त्यही हो। हजुर। गुड जब बालेनज्यू।
कस्तो भएको छ दरबारमार्ग?
अहिले त बब्बाल भएको छ।
मार्बलहरू ग्रेनेडहरू राखिएको छ है, कस्तो लाग्छ यो कामहरू तपाईँलाई?
हजुर, दामी
दामी बालेनले गरे हो, सामाजिक सञ्जालमा भाइरल छ होइन अहिले।
हो। अँ,
कस्तो लाग्छ अहिले काठमाडौँ सहर कतिको परिवर्तन भएको छ?
धेरै नै परिवर्तन भएको छ पहिलाभन्दा।
धेरै परिवर्तन भएको छ मेयर साहबकै कारणले हो है।
हजुर,
भनेपछि युवाहरूले चाह्यो भने हुने रहेछ देशमा।
हो सर।
कतिको हेर्नुहुन्छ उहाँको काम कारबाही अहिले काठमाडौँ सहरमा जति चर्चा हुन्छ, साँच्चीकै काम गरेर चर्चा भयो कि मिडियामा धेरै आएर चर्चा भयो कि के लाग्छ
काम गरेर नि कस्तो विकास गरेछ बालेन शाहले।
है? तपाईँहरूले हेरिराख्नु भएको छ।
अँ,
अरू नेताहरू कतिको हेर्नुहुन्छ? अरू नेताहरूको काम चाहिँ हेर्दैन, किन पोलिटिकल लिडरहरू मन पर्दैन, नेताहरू मन पर्दैन, बालेन शाह मात्रै, one and only Balen Shah.
हेर्दैन धेरै। अँ, बालेन शाह मात्रै। अँ।
के कारण के हो बालेन शाह मात्रै मन पर्न?
विकास गरेछ धेरै।
हो, विकास गरेको छ, कतिपयले गरेन भन्छ, फेरि
पहिलाभन्दा धेरै नै विकास गरेछ।
धेरै विकास भएको छ। तपाईँको साथीहरूकोमा नि सल्लाह गफ त्यही हुन्छ कि क्या हो?
अँ अँ हुन्छ।
बालेनको चर्चा हुन्छ? के छ त अब मेयर मात्र हो कि अब प्रधानमन्त्री बनाउने बालेनलाई के होस्, के छ प्रधानमन्त्री बनाउने के छ?
प्रधानमन्त्री नै बनाउने हो।
हजुरको विचार चाहिँ के छ? युवा हुनुहुन्छ, देशमा केही गर्ने कि विदेश जाने?
हो।
देशमा केही गर्ने कि विदेश जाने?
देशमै के गर्ने?
देशमा के गर्ने?
अँ
साथीहरू सबैले देशमा के गर्ने भन्छन् कि विदेश जानेवाला नै छन्
कुनै विदेश जान्छ, कुनै देशमै के गर्छ।
है?
हजुर।
तर सकेसम्म देशमा बसेर के गर्ने इच्छा चाहिँ छ सबैको।
अँ अँ
केही छ सल्लाह सुझाव मेयर साहबको टिमलाई, महानगरलाई?
यस्तै विकास गर्नु, अब नेपाललाई सिङ्गापुर जस्तै बनाइदिनु।
हो, नेपाललाई नेपाल जस्तो बनाउनु पर्यो राम्रो है।
हो। अँ
कस्तो लाग्यो यो ग्रेनाइटहरू, मार्बलहरू?
दामी बब्बाल छ।